हेलो एभ्रिवान, नमस्ते, it's me Raksha Rana. Welcome छ तपाईहरुलाई मेरो फर्स्ट भ्लगमा। I hope तपाई सबैजनाहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने आशाका साथ आज यो भिडियो मेरो फर्स्ट भिडियो म स्टार्ट गर्दैछु। के कस्तो हुन्छ सबैजनाले लास्टसम्म हेरेर माया गरिदिनु होला। आज चाहिँ के स्पेशल के हो भने चाहिँ अब आजदेखि चाहिँ मेरो दसैँको बिदा, दसैँको छुट्टी हुँदैछ, बिदा हुँदैछ आजदेखि। आज चाहिँ अफिस जान्छु अनि त्यसपछि छुट्टी हुन्छ। आजदेखि भन्दा पनि भोलिदेखि छुट्टी हुन्छ। आज चाहिँ अफिस जाने हो। मेरो प्लान चाहिँ के छ भने आज अफिस गएर आइसकेपछि 5 बजीसम्म हुन्छ अफिस, अनि आइसकेपछि चाहिँ म यहाँदेखि, म अहिले रिसेन्टली पोखरा छु नि त, अनि यहाँदेखि चाहिँ वालिङ जाने होइन, आज वालिङ जाने, अनि वालिङ गएर वालिङमा मेरो दिदी हुनुहुन्छ, त्यही भएर म दिदी थिम गएर, दिदी नानी छ, अनि दिदी नानी थिम वालिङ गएर बसेर म चाहिँ भोलि गाउँ जान्छु भन्ने सोचिरहेको छु। त्यही हुन्छ होला सायद, अब हेरौँ के कसो हुन्छ। पहिला अफिस जाऊँ के अरे काममा जाऊँ। आज के कसो हुन्छ, म वालिङ जान्छु जाँदिनँ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई यही भ्लगबाट अपडेट गराउँछु। सबैजनाले लास्टसम्म हेरेर साथ दिनुहोला, माया गरिदिनु होला। गाइस, मलाई चाहिँ मनसा मिसले यस्तो लगाइदिनु भएको छ। अफिसमा हो, म यहाँ मिसमा आएर बसेछु। बेलौती के भन्नुहुन्छ तपाईँहरूले?
बेलाउती। बेलाउती भन्छु म।
बेलाम्ती?
बेलाउती हो।
बेलाउती?
बेलाउती।
हामीले चाहिँ बेलौती भन्छौँ।
बेलौती, बेलाउती। ए यो मेरो ओरिजिनल भोइस बेलाउती।
बेलाउती,
ओरिजिनल भोइस यति है।
बेलौती भन्नु न।
बेलौती। बेलौती।
बेलौती लगाइदिनु भएको छ मिसले चाहिँ, अम्बा लगाइदिनु भएको छ। अब हामी खान्छौँ।
यी त बेलाउती रे अम्बा
होइन के मतलब भन्दा बेलौती अम्बा ल्याउनु भएको छ भनेको के, अब भन्दा चाहिँ यसमा बेलौती भन्यो होला, यसमा जाँदा अम्बा भन्यो होला, तर मैले बेलौती नै भन्न खोजेको हो। हामी चाहिँ यहाँ सानैमा यसरी चरा बनाउँथ्यौँ भनेर सिक्दै हो। यस्तो गरेर यस्तो गर्ने, यस्तो गर्ने, यस्तो, वेट वेट, तल ल्याउनु, अब त्यता बाटो माथि यता गर्नु, अब तल ल्याउनु, उता ल्याउनु, हो त्यस्तो गरेर अब गुड अब भयो। तर अलि बेसी भयो। भयो। बहुजाति भाषा धर्म होइन।
अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
लास्टमा क्ल्याप गर्थ्यौँ।
41 निकाल्न लागेको ल्याइदिन्छु क्या हो।
ए
ल्याइदिन्छु है।
ए
पहिलाको के अरे उसके त्यो हाम्रो नेपाली बुकमा हुन्थ्यो है पहिलाको पेजमा।
गाउँछ गीता नेपाली,
गाउँछ गीता नेपाली,
ज्योतिको पङ्ख उचाले, जय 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 नेपाल,
सुन्दर बसन्त विशाल, सुन्दर बसन्त विशाल।
गण्डकी
गण्डकी कोशी
कर्णाली, मेची र महाकाली, लखर लखर बिउजाउँछौ ज्योतिको पङ्खा उचाली, हिमाल चोली बोलाउँछ पहिलो झुन्ड नेपाली, सगरमाथा शिखरमा।
के भन्नु?
13, 14 19 गतेसम्म बिदा रहेछ है।
तपाईँहरूको सरकारीमा बिदा हुन्छ, सरकारी बिदामा हुन्छ, हाम्रो हुँदैन।
हाम्रो त यो रातो छ नि, यति मात्रै बिदा हो।
त्यो।
13 गतेदेखि हाम्रो पनि त्यही हो, तर हामी आउँदैन भनेको।
13 देखि 18।
हेलो साथीहरू, मैले चाहिँ आज वालिङ जान्छु भनेको थिएँ नि त, तर म नजाने भएँ किनकि बुटोलबाट दिदी आउँदै हुनुहुन्छ, अनि त्यही भएर दिदी र म चाहिँ सँगै जाने, आज म आउँछु बस भन्नुभयो दिदीले, अनि त्यही भएर आज चाहिँ नजाने भएँ। अहिले चाहिँ म अफिसमा छु, अब घर जान्छु, गएर दिदी आउँदै हुनुहुन्छ होला, आइपुग्नु त भएको छैन, आउँदै हुनुहुन्छ होला। म चाहिँ अहिले अफिसमै छु, अब जान्छु घरमा, घरमा गएर अब भोलि बिहान कि दिउँसोतिर जान्छु होला। आजदेखि चाहिँ हाम्रो अफिस छुट्टी भयो, म चाहिँ अब निस्किन लागेको। मेरो ब्याग एकदम सस्तो ब्याग हो नि गाइज, यो हेर्दा महँगो मान्नुहुन्छ होला, तर कति होला यसो गेस गर्नु त तपाईँहरूले, कति पर्छ होला? सस्तो त के भन्नु, महँगै महँगै ठिकै ठिकै हो मिस। अब चाहिँ हामी एकैचोटि दसैँपछि चाहिँ यहाँदेखि यस्तो देखिन्छ बाहिर, हेर्नु सक्नुहुन्छ, तल मान्छे हिँडिरहेको छ। बाई बाई मेरो क्याबिन। मिस मेरो ब्याग लास्टै हलुङ्गो हलुङ्गो भएछ है।
अब दसैँको लागि छुट्टीको लागि जाने तयारीमा छौँ। छिटो छिटो मन आत्तिरहेछ।
ह्याप्पी दसैँ मिसलाई। मेरो यो पानीको बोतल घर लग्ने हो कि।
तपाईँले पनि ह्याप्पी दसैँ सबैजनालाई।
हाम्रो चाहिँ अरू सरहरू अरू सबै गइसक्नुभयो, हामी दुईजना मात्रै छौँ। ए अनि तिनीहरू ल यता आउनु न। Happy Dashain miss.
Thank you miss. A सबैजनालाई ह्याप्पी दसैँ।
Thank you. हामी दुईजनाको तर्फबाट सबैजनालाई ह्याप्पी दसैँ। दसैँ सबैले राम्रोसँग मनाउनु होला, राम्रोसँग खानु, टिका लगाउनु, रमाइलो गर्नु, पिङ खेल्नु, मस्त व्यस्त भएर खुसी भएर मनाउनु हाम्रो नेपालीहरूको महान पर्व हो बडा दसैँ भनेको चाहिँ। ठिक छ, हामी चाहिँ यो बोतल लिएर डेन्जर गर्मी भएको छ, पसिना हेर्नु छिटै निस्किनु पर्ला। ल अब हामी चाहिँ यहाँबाट निस्किनु आँटेको। के केटाकेटीले भाँडाकुटी कस्तो सानैको याद आयो भाँडाकुटी खेलेको। ल मिस राम्रोसँग जानु ल। हेलो गाइज, अहिले चाहिँ रातिको 9:30 बज्यो। म चाहिँ भर्खर सपिङ गरेर आएको। अब आज गएन नि त वालिङ, त्यही भएर अब भोलि जाने। सपिङ गरेर आएको, एकदम थके लागेछ। के के लिएँ भनेर मैले हजुरलाई देखाउँछु है। के के लिएँ भने मैले एउटा यो ट्र्याक लिएँ, यस्तो यो ट्र्याक हो दसैँको लागि भनेर लेखेको हो के अरे। के ए साथीहरू यति अब म कति बजे गएको भने 5 बजे गएको होइन, 5 बजे गएको मान्छे अहिले 9:30 बजेसम्म त्यो यो चिप्ले ढुङ्गामा, पोखराको चिप्ले ढुङ्गा भने चाहिँ सबैले चिन्नुहुन्छ, त्योतिर म त ट्रेड मलमै सब पसल जाने। यो सबै किनेको, यो लगाउनु किनेको ट्रेड मलमै किनेको, त्यही पनि ट्रेड मल पनि भन्ने मात्रै छ, म सोचेको जस्तो केही नपाउने। अझ जुत्ता कहीँ खोज्दा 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 भनेको जस्तो नपाएर जुत्ता चाहिँ किने छैन। अनि अर्को छ यो टी सर्ट, एकदम सिम्पल। ए ठ्याक्क कस्तो डिस्टर्ब भयो क्या। मैले चाहिँ यो टी सर्ट किनेँ। हेर्नु साथीहरू, मेन कुरा मलाई के भयो भने म डाइरेक्ट प्लस साइजमा पसेको, यहाँ पोखराको ट्रेड मलमै छ कि प्लस साइज भन्ने, त्यसमा पसेको मैले सोचेको जस्तो केही पाएन। अनि त्यही भएर एउटा टी सर्ट त मन परेको थियो कि, तर त्यो थियो यस्तोमा यति हाफवाला मात्रै थियो। अनि राम्रो त देखिएको थियो कि राम्रै थियो, कपडा चाहिँ राम्रो थियो, प्राइस पनि मिलाएरै दिन लागेको थियो, तर त्यो यति बाउला अलि नभएको भएर, साह्रो छोटो भएको भएर, छोटो भन्दा नि यतिवाला यस्तै हो के तुना टाइपको, अनि त्यही भएर मैले त्यस्तो त कहिले लगाउँदिनँ, कहिले लगाएको छैन, अनि किनेन मैले। त्यही भएर यो टी सर्ट किनेँ। यसको प्राइस चाहिँ कति भन्दै थियो, 1900, 1900। यो चाहिँ फ्याट्टफुट्ट फ्याट्टफुट्ट भन्ने हो गाइस, फ्याट्टफुट्टले खान्छ पैसा, हेर्दा सानो हुन्छन्, पैसा चाहिँ एकदम बढी। यो लाली किनेको, लिपस्टिक लाली वाटर प्रुफमा रहेछ। मैले अघि यसो ट्राई गरेको थिएँ, राम्रो मन पर्यो मलाई। अनि त्यही भएर यसको चाहिँ कति प्राइस कति भन्दै थियो, त्यस 600 कति भनेको थियो, मैले 500मा लिएँ। यो 500 को लाली फर्स्ट टाइम किनेको, फर्स्ट टाइम लगाउँदैछु यस्तो। मलाई यो मेकअपको सामानमा खासै उ नै हुँदैन। अनि यस्तो भयो, त्यो टी सर्ट अघि देखाएन मैले जुन टी सर्ट, त्यो टी सर्ट चाहिँ मेरो ऊ छ हाफ बाउले यो क्वार्टरमा छ, अनि त्यो भएको भएर हात त एकदम खाली देखिन्छ, त्यही भएर मैले यो हातमा लगाउने किनेको। यस्तो ठिकै छ, त्यति साह्रो राम्रो नि हो कि होइन। कस्तो देखियो गाइज, राम्रै छ। अनि मेरो यहाँ छ अर्को ब्याग। ए ब्याग मसँग सेम यही कलरको ए छ अर्को, मैले फेरि यही ल्याएछु। त्यो मोबाइल लिन बाबु, लास्टै ढिलो गर्ने के। अनि मैले अर्को यो कभर किने, कस्तो अर्को यस्तोमा चेरीवाला पनि थियो कि, अनि मैले चाहिँ यो हार्टवाला ल्याएँ। यस्तो छ, कस्तो लाग्यो तपाईँहरूलाई? मलाई चाहिँ राम्रो राम्रै लागेर किनेको। यसलाई चाहिँ कति भन्थ्यो त्यो, 1200 भनेको थियो, 800मा लिएको। अनि यो ऊ लिगेको मतलब यो चेन्ज गरेको, ग्लास चेन्ज गरेको, यो चाहिँ अलिक त्यो प्राइभेसीवाला चेन्ज गरेको कि, यो चाहिँ अलिक महँगो हुने रहेछ, किनकि यसो चलाउँदाखेरि पनि यस्तो साइड साइडबाट नदेखिनेवाला त्योवाला प्राइभेसीवाला किनेको। जे होस् यो चाहिँ मन परेको के मलाई यति यिनीहरू। अर्को चेरीवालामा पनि मन परेको थियो यो। हेलो गाइस, म चाहिँ अहिले यहाँ वालिङ आइसकेँ। आज चाहिँ हो भने हिजो खासमा म आएको, तर हिजो मलाई के भयो भने गाडी लाग्यो कि, त्यही भएर सकेन, गाह्रो भयो। अनि आउने बित्तिकै सुतेँ, सुतेर उठेर फेरि खाना खाएँ, खाना खाएपछि फेरि खाएको जति सबै फालेर सुतेर अहिले चाहिँ उठिसकेँ। अहिले कति बज्यो दिदी?
6:51।
6:51, 6 बजेर 51 मिनट गइसकेछ। आज चाहिँ अहिले म मेरो छोरीसँग छु, मेरो एनी छोरीसँग छु।
त्यो मेरो भ्यालु नै भएन नि त अन्त इङ्ग्लिसमा।
हामी चाहिँ लगभग 7 महिनापछि होइन, 7 महिनाभन्दा अझ धेरै भयो, अझै धेरै भयो।
7 months, months,
आज कति गते, आज कति गते रे?
11.
11, 11 गते भनेपछि लगभग 7 महिना आएछ।
भोलि असिमको बर्थडे। असिमको
आया हातै पाट्यो, 7 महिनापछि भेट भयो। यहाँ चाहिँ मेरो यति राम्री छोरी छिन्, यति राम्री छोरी छिन्, सबैकी प्यारी छोरी। मलाई पप्पी गरिदियो नि
गफ नलाई ए गफ नलाई आँटेको तिम्रो।
अर्कोमा साँच्ची। हेलो दिदी, welcome छ हजुरलाई मेरो ब्लगमा,
Thank you.
नमस्ते।
नमस्ते।
यहाँ फेरि अझै अर्को दिदी घोप्टी परिसकेको, पहिला यसरी बसेको पछि त यसरी।
तर मेरो थाहा त मेरो नाकको पुवाल देखाउँछ सरेर। यसो गर्नु।
म जुम गरी गरी भए पनि देखाइदिन्छु। हेलो दिदी, welcome छ हजुरलाई मेरो ब्लगमा।
धन्यवाद। धन्यवाद बहिनी। हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ हाम्रो रक्षाको युट्युब च्यानलमा।
ब्लगमा।
सबैजनाले सब्सक्राइब गरिदिनु होला। यो चाहिँ उसको नयाँ ब्लग हो अनि नयाँ च्यानल पनि हो।
ल ओए, ल आऊ न सबै यस्तो क्यामेरामा बसौँ, तिनजना आउनु न, कस्तो र तरुनी मान्छे भएर नि केटाकेटी चाहिँ भर्खरको चाहिँ ए बुढी मान्छे भएर नि भर्खरको तरुनीहरू चाहिँ लाज मान्ने।
त्यसो त तरुनी भन्ने भए आउने हो, नत्र बुढी
मैले अस्ति सबै देखियो। ल के तरुनी मान्छे हो, आऊ त
तरुनी भन्छस् भने आउँछु नत्र त
म काटेर हालिदिन्छु कि।
देखिन्छ त्यहाँ
सबैभन्दा प्यारी हाम्रो सबैजनाकी छोरी एनी, अनि यता चाहिँ माइली दिदी हो रचना, उता हुनुहुन्छ ठुलो दिदी अञ्जली।
यतापट्टि बालेर। हेलो, मलाई अञ्जली भन्नु पनि धेरैजनाले साना भनेर
सबैजनालाई मेरो ब्लगमा स्वागत छ। स्वागत तपाईँले मैले साना भनेर चिन्नुहुन्छ, अञ्जली होइन, उसको नाम साना हो,
मेरो नाम फेरि मेरो नाम चाहिँ अञ्जली हो।
होइन अञ्जली हो। ए ऊ के अरे ढाका कुमारी हो कि के अरे?
कस्ता चाहिँ मान्छे साथीहरू छन् भन्छु, मेरा चाहिँ बेकुफ हुन् कि के हुन् चाहिँ नपरो।
ढाका कुमारी दिदीको नाम हो। हजुरको
भन्नु हुन्न के
काटम लागे। ए हेराइदिन्छन् क्या त्यो नाम, हेराइदिन्छन् क्या त्यो नाम। नयाँ मिसलाई देखाउनु पर्यो कि नयाँ बेहुलीलाई।
गाउँ गएको यात्रा देखाउने के त्यहाँ? गाउँमा त को कोसित भेट भए?
गाइस हाम्रो साथीले चाहिँ बिहे गरिसकिन्। के को हेर्नुभएको छ? होइन अनि होइन भन्नु के लो हो भन्नु।
होइन, मैले हात आँचु राख यहाँ टिका छु।
साथीहरू जतिले बिहे गरिसके, आफू चाहिँ अहिलेसम्म कोही केटै नपाएर।
तिमीले बिहा नगरिकन छोरा पाइदेऊ के?
बिहा नगरिकन त केही पाउने हो र? अचम्मै यो दिदी के बोलेको?
बस्ने म गएर आइहाल्छु है।
कस्तो आइहाल्ने, म त जाने हो।
बस्नु के आइहाल्छु कि म?
बस के गएर
कस्तो आइहाल्ने हो?
मेरो घरको चाबी हराइदिएला फेरि
दुर्बे सरलाई ढो गरेर आइहाल्छ त्यो।
जाने हो गर्न।
जान्न, मलाई मेरो एक महिनाको स्यालेरी दिनै छ त सरले।
ए उसमा त भ्लगमा त्यस्तो नबोलौँ न।
भन्ने हो के हुन्छ र?
बाई बाई।
बाई बाई। बस्ने म आइहाल्छु के।
म जान्छु अहिले आउँछु।
बस के बस।
टाइम लाग्छ होला नि त, अनि यहाँ कति पैसा लेख्नै छ अनि कति हो पैसा लेख्ने?
त्यो कति देला? 2 महिनाको।
ल हामी चाहिँ यहाँ पार्लरमा छौँ।
साथीको नाम के छ सोध त। नाम के हो भन न। नाम के हो तिम्रो भन न।
यहाँ अञ्चल दिदी हुनुहुन्छ।
साथीको नाम
यता हेर्नु त दिदी, अञ्चल दिदी
हेलो भन न।
के किन? ए हेर्नु न, ए हेर्नु न। ल यहाँ चाहिँ हाम्रो माइली दिदी हुनुहुन्छ।
यो पर मलाई त नदेखाउन आँटै।
रुबी हाई गरिदेऊ न छिटो। हाई। यहाँ चाहिँ मसँग छन् अर्को बेबी। यता हेर, यता हेर्दै सानो
बिचमा ठोकिने गरी छ यसको कुनै कुनै बाटो यहाँबाट हनुमानचोक जाँदाखेरि कुनै कुनै ठाउँमा अफरोड छ, त्यो बाटो त अर्को ठाउँमा त छ, कारो हिँड्छ नि।
के रहेछ? को हो तिमी? आ ल हामी चाहिँ फुपूहरूलाई कुर्दैछौँ। हाम्रो बाउनथान चाहिँ यहाँ माथि हो। ए मम्मी रे के यो फोडिदिनु रे,
फोर्ने होइन के
खुलाइदिनु न के हुन्छ र? देखाउँछु बाबुलाई,
फोहोर बनाउँछ के, त्यही भएर हो नगर के।
बाबुलाई देखाउँछु ल। यति यति गरेर खान्छन् कि घोसला।
ढिलो गर्ने चाहिँ किन रे?
ओके एकछिन सुत्यौँ नि हामी। मामाको पनि त्यतै खाना लाउनु भयो क्या मामाले मेजमानी। ओ यहाँ पाउँछ क्या? पानी किन्न हुन्थ्यो नि। खाऊ पानी खाऊँ न, पानी चटपट खाने भए खाऊँ। ल यहाँ बस त। ओ डल्लो
बाटो अप्ठ्यारो छ, माथि नबस।
यस्तो छ हालत बाहिर।
चुन्नी चाहिए
यो बुवालाई दिनु अरे। यहाँ हामी चाहिँ गाउँ हिँडेको। हेर्नु नि दिदी, दिदीको हालत देखाउने हो।
नदेखा के
चिनो दिएछ कान्छाले।
निकालिदिउँ। ऊ एकछिन छ के
ए हामी पनि जाने भनेको थियौँ बाउनथान, तर नगएको। हाम्रो वालिङको यो आँधी खोला दामी देखिएछ। गाउँतिर हिँड्ने बाटो त यस्तै हो, यस्तै प्याक भएर हिँड्नुपर्छ, के गर्नु। वालिङ बजार
अहिले त ब्याङ्क पनि त्यतै छ। ठ्याक्क चोकमा आयो हामी।
के अरे पैँताली गाडो
चेते अङ्कललाई हेर्नु न। ए चेते अङ्कल त यहाँ तल आएको त मोटाउनु भएछ यहाँ।
मोटाउने खै
ल
झरेर खाने भए खाने त हो त जानु।
यहाँ तल चोकमा आइपुगेर खाजा खाँदै हो। ल म यहाँ चोकदेखि चाहिँ बाहिर बसेँ, भित्र सिटमा चाहिँ बच्चा समाइको आमा रहेछ। मलाई बच्चा समाइदिनु भन्दै हुनुहुन्थ्यो, तर मैले सिट नै छोडिदिएँ। म भनेको चाहिँ त्यस्तो हो कि यस्तो हट्टा बजारदेखि अब गाउँ जाँदा यस्तै हो।
युनिक।
हाम्रो यहाँ भ्लगर दाजु हुनुहुन्छ, एकदम राम्रो आइरहेछ। हो, हामी यहाँ तल बजारमा छौँ, चोकमा छौँ कि। अब यहाँदेखि यो सिधै यो डाँडा कटेर माथि गाउँमा जानुपर्छ। कति दामी हावा लागेको,
मिठो हावा रहेछ
यो हिँड्दा आएको क्या हावा। कति दामी देखेको यो धान, बल्ल दसैँ आए जस्तो फिल भयो। अन्जल दिदीको पछाडि यसरी हिँडेर हिँडेर हाम्रो सानपमीको मन्दिर। अब हामी यो हुबास बजार आइपुग्यो। अब हामी यहाँदेखि माथि निस्कनुपर्छ, यसलाई भन्छ हुबास। अघि हामी उताबाट आउँदै गरेकोलाई चाहिँ, यता आउँदै गरेकोलाई चाहिँ हट्या बजार भन्छ, हात्तीमाला चोक। यो चाहिँ हुबास हो। खस्दैन हुबास। अब हुबास काटेको लाग्यो हामी। कति शीतलो हावा आइरहेछ, कति आनन्द भन्छ बल्ल। अब हाम्रो गाउँ यहाँदेखि देखिन्छ नि दाजु। यहाँदेखि चाहिँ अब हामी जानुपर्ने माथि डाँडामा, त्यो डाँडामा जानुपर्छ। हाम्रो गाउँ देखिन्छ। पहिला पहिला म कलेज पढ्दाखेरि त्यो डाँडादेखि यहाँ तल यो पुल हुँदै झरेर म अघिको त्यो मर्दी खोलामा हट्टा बजारमा जान्थेँ पढ्न। माथि हो हाम्रो गाउँ। अब यहाँदेखि उतै उतै हुँदै जानुपर्छ। अब यस्तै छ,
यो पारितिर जस्तो यस्तो दामी।
यस्तो छ हाम्रो गाउँ।
यहाँबाट किन यहाँ छ्याल पऱ्यो नि, अब उता घाम लाग्यो, पुरै स्पष्ट देखिन्छ क्या। बिहान म बाउन घाममा गएर यता हेरेको
ए बाहुनथान जानुभएको हो?
यार। यो पुरै पैँकोट यता पनि देखिन्छ भने मैले देखिन्छ अरे पुरै
देखिन्न होला बुवा, पैँगोटबाट बाहुनथान देखिनु पर्ने त, अनि देखिने भयो त।
यो यस्तो रहेछ के, चिम्नीले चिम्नी रहेछ, डाँडै डाँडा मात्रै देखिन्छ, यो पुरै देखिँदैछ के।
त्यो नि हो। तर हाम्रो गाउँ चाहिँ त्यहाँ माथि
मैले
यस्तो छ। कुन
हेर्नु मान्छे कम सामान बढी छ।
मेरो ब्याग त्यस्तो छ। ए त्यति मात्रै। यहाँ माथि हो हाम्रो गाउँ चाहिँ। ओ पुत्ताको भनेर चिनाउनु है दाजु हाम्रो गाउँ। हामी यस्तो बाटो हुँदै हुँदै आयो, कति दामी छ नि, जङ्गल नै जङ्गल भएछ आजभोलि त गाउँमा कोही बस्दैन। उहाँ पारि डुम्रे भन्छन्, त्योदेखि उतै उतैदेखि हामी आएको। पोखरा त लगभग कति धेरै टाढा पार।
फर्काउन आउने यसले त फेरि भरे फर्काउनु पर्दैन।
यहाँ दाईहरूको हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ। म चाहिँ यहाँ पछाडि बसेको छु यसरी।
भाइ पनि एउटा भाइ पनि एउटा।
आज त धेरै यो त के खाँदेको र न बुवा,
आज त
काल रातिको दिनसम्म हुन्छन् के
काल रातिको दिनसम्म मान्छे
मान्छे व्यस्त नि हुन्छ त्यति बेलासम्म।
तलतिर भएको छ त्यही मान्छे अब त्यो मान्छेहरू फेरि राति आएर बसिया हुन्छ।
सादा नै भन्छ यो पारीको गाउँलाई, र यहाँ तल भन्छ यो गाउँलाई गोरादी भन्छ। हाम्रो साङदिङमै पर्छ है यिनीहरू चाहिँ गोरादी। अगुवा खोला। तपाईँ माथि नै जाने हो दाइ? ए यहाँ झर्ने हो
म यहाँ झर्छु है।
ल दाइ, झर्ने टाइप।
ल्याउ त यो बोरासँग त भ्यू पनि खत्रै छ क्या।
यो चाहिँ मेरो ब्याग यतापट्टि
भ्यू हेरौँ न होइन।
अनि त म यस्तो पनि हो
गाउँ होइन गोरादी चोक।
तल तल रहेछ।
कतिवटा छ तल तल यति हो।
यति हो। अब त टर्निङ सहित चोक चोक भयो। गोरादी चोक।
ल हुन्छ।
ल हुन्छ दाइ, ल हजुर।
होला होइन। गोरादी चोक हो।
ब्याग नकुच्चम है।
को चाहिँ छैन
पुग्नेछौँ।
अब
अहिले नि फेरि
ए घर पुग्ने बेला भयो, कसले कुद्छ नहुने कुरा हामी हेरे हाम्रो
देखिनुभएछ।
चाहिँ
अनि
कुच्ची जति कुच्चिनु कुच्ची सक्यो न बुवा।
घर पुग्ने बेला गोचिएला गोचिएला
गोरादी चोक छ। घाँस काट्न एक भारी घाँस काट्न भ्याइनी भयो आज। के भन्नुभयो बुवा? बाबा मात्रै हुनुहुन्थ्यो। बाबा मलाई लिन आउँछु भन्नुभएको थियो,
ए
तर मलाई फेरि कस्तो हिजो चाहिँ बढी गाडी लागेको थियो कि मलाई, अनि त्यही भएर गाडी बढी लागेको।
ए म हिजो आएको यो वाले
वालिङ हिजो आएको नि बुवा, वालिङ हिजो रचना दिदी नि। वालिङ आएर अनि ल यहाँ चाहिँ के ठाउँ भन्छ न बुवा? के हो?
यो
ए पलासे तल पलासे आयो हामी। यता पारितिर अर्घाखाँची भन्छ, बालाकोट भन्ने छ यो। ए बाटो अब खतम, रियल बाटो आयो अब।
अब यहाँ त
ए यस्तो खलो खलो बाटो अब यहाँ कसरी
दसैँको
यो
अब
बाटो बन्यो
आएर यस्तो पनि हुन्छ बाटो, यो बाटो हुन्छ, कसरी हिँड्छ मान्छेहरू यहाँ? अन्त यस्तो ढुङ्गा ढुङ्गामा हेर न,
ए बनाउनु लागेको हिजो चाहिँ त्यहाँ
यो बनाउने होला के अरे, तर
बन्ने भएको।
यति हल्लिँदै कति शरीर थाक्छ कि। ए भगवान, यो बाटो, ए भगवान, यो बाटो बनाइ हुन्न र।
छन् के यसको बजेट सिद्धिएर हो कि,
बुवालाई टेन्सन
बजेट सिद्धिएर हो के हाम्रो बाटो नबनेको भूकम्प।
अन्त यो बुवा यो घाँस
ए नगर पहिला यो घाँस
ए यो सबै
अरे हो, यो मुसुरे घाँस छ नि, यो मुसुरे घाँस खन्न त यो कहाँ कहाँ जङ्गलमा पुग्दिन नि, भैँसीले झ्याप्पै रुचाउने यो मुसुरे घाँस। आज हो नि
बाटो, यो बाटो।
जङ्गलमा त्यो के अरे लहर लर्किएरै लागिरहेको
ल घर पनि आइयो। ए हामीलाई गाविसतिर लग्ने हो क्या हो मामा? ल झर्नु पर्यो।
ल झरौ नानी, भेट हुँदै गरौँ ल।
ए काल भाइ काटिन्छ। माथि आउँछौँ बुवा।
ल ल
औ हाम्रो स्टेसन आयो।
आया
ल ल, तिमीहरूको स्टेसन आयो फेरि।
हो त ब्याग हो मामा, अहिलेलाई लाउनु के अरे, अब दसैँमा आउँछु है टिका लाउन।
ल हुन्छ हुन्छ,
ल बाई सानो, बाई सानो, अँ यति नै हो हाम्रो। ल अँ
हो ल भाइ।
उही थाक्यो हिँड्दा हिँड्दै। ल यहाँ चाहिँ बाटो बन्द रहेछ है, यहाँ यस्तो हुन्छ। भेनाले बाबाहरूले मिलेर गराएको होला नि। ए यो बाटो कति सोर्यो
के रोप्न खनेको भट्ट रोप्नु छ। ए भट्ट त यस्तो लसुन र आलु यता लाउनु छ कि
होइन होला नि।
के हो
यहाँ तल यस्तो बारी खन्नु भयो रहेछ। म त बोल्न पनि सकेन। हिँड्दै घाँस भोलि बिहान त वहीँ आउनु पर्ला कि अहिले आउने हो र? अझै बाबा त आइसक्नु भएछ होइन, कहाँ पस्न छ भन्नु थियो नि त। बिचरा बाबा र मम्मी मात्रै हो, के गर्ने। ल यता हो गोठ हाम्रो चाहिँ।
के अरे भेनाको ढाका टोपी।
खै ए
ए हामी होइन है, नकरा।
ल हामी चाहिँ घर आइसक्यो। मेरो हातमा यहाँ ज्याब्रा छ।
सफा गर्ने बेला भएछ।
बाबा आइसक्नु भएछ बाटो। म त मम्मी नमस्ते मम्मी।
पाएको छैन।
यहाँदेखि हो डाँडाहरू देखिन्छ। मम्मीको फुल नरिसाउनै मम्मी, फुल ल्याउनै पाइएन। यहाँ छ कस्तो राम्रो फुल छ। चिया अरे कि आउने बित्तिकै। गाइज घरमा आएर चिया खान लागिसक्यो। स्माइल। कपाल माथि बाँधेको त राम्रो भएन होला। ड्रेस चेन्ज गरिसकेँ। हाम्रो घरमा चाहिँ जमरा त चाहियो भो।
कोदोको पार्टी
बाबासँग
यो अर्ग्यानिक जमरा।
अर्ग्यानिक जमरा हाम्रो। ल गाइस हाम्रो गोठ चाहिँ यस्तो छ। भैँसीहरू कति धेरै हो बाख्रा, भैँसीहरू यहीँ रहेछ। मलाई त डर लाग्छ मम्मीहरू आउन्जेरी म बाहिर बस्छु। यस्तै हो हाम्रो घरको त। अहिले त सुन्तला पनि पुरै मरेछ त। कति धेरै फल्थ्यो यही रुखमा सुन्तला, अहिले चाहिँ सुन्तला नि मरिसकेछ। ए देखेछ नि।
टुवाक्क। यता पनि ऊ भएछ, कस्तो फल्थ्यो।
म यसमा बस्यो भने भाँचिन्छ क्या।
ए नबस भाँचेला फेरि मात्लास। कस्तो फल्थ्यो त्यहाँ छैन, अनि त्यहाँ सानो भयो रहेछ। अनि यहाँ यो यसमा यहाँ चाहिँ छ, यहाँ चाहिँ अहिले करेलाको झ्याङहरूले गर्दा उ भयो, यहाँ चाहिँ छ। अनि त्यहाँको चाहिँ मरेर रहेछ। अनि फेरि नयाँ बुट्टा अझ त्यसको उताबाट फेरि एउटा नयाँ बुट्टा सुन्तलाको। हाम्रोमा फेरि कति धेरै सुन्तला र बेलौती हुन्थ्यो। सब्सक्राइब गरिदिनु यसको युट्युब च्यानल।
गाइस म चाहिँ घर आएको छु होइन, अब म यहाँ छु, दिदी यहाँ हुनुहुन्छ। खिर पाक्दैछ।
तर मम्मीलाई हाम्रो मतलब छैन, छोरीहरू आएको मतलब छैन। सुनिता रोयो भनेर पिर मानेर सुनिता कसरी मैले भ्लग हेर्नै छ कि म हिजो पनि राति राति आएँ, त्यही भएर।
हाई सुनिता राई
ए नुमाले गिफ्ट दिएको?
त्यो फ्यामिलीको फोटो दिएको छ कि।
ए त्यहाँ बज्यू
बज्नु नि हुनुहुन्छ होला नि त त्यहाँ।
त्यही
अजीहरू हुनुहुन्छ होला, तर अझै हुँदा त म कस्तो रोगो।
कस्तो
अनि मम्मीलाई चाहिँ हाम्रो मतलब छैन कि सुनिता, मैले फोन गर्दाखेरि पनि मम्मी के गर्नुभएछ, सुनिताको भिडियो हेर्दैछु।
hello hi,
एकदम मम्मी चाहिँ सुनिता राई श्रेष्ठको एकदम फ्यान हो है।
big fan,
ल यहीँ भ्लगबाट यहीँबाट भन्नु न त, को गिफ्ट हो
big fan Sunita, happy birthday Sunita Rai, God bless you.
ल भन्नु, म फेरि भन्नु त।
Happy birthday Sunita Rai, God bless you. तिमी मेरो बिग फ्यान सुनिता राई श्रेष्ठ। नानीलाई काखमा लिन पाए त कस्तो हुन्थेछ,
मम्मीलाई चाहिँ सुनिता राई श्रेष्ठको नानीलाई एकदम काखमा लिने एकदम मन छ, धोको छ अरे, इच्छा छ अरे है।
इच्छा छ। हेरे हेरे छोड्ने
सुनिता राई श्रेष्ठको भ्लग हेर्दैछ नि हाम्रो म्याउकी बिरालोले।
फेरि
र हाम्रो क्याटले बिरालोले पनि सुनिता राई।
म त जाडो भयो कि।
ल नि चमच राखिदिएछ, फेरि लिनु चमच यहाँ।
ए नाइ म त हातैले खाने हो। लाउनु
यो उसलाई के खुवाउने त चङ्कुलाई फेरि
चङ्कुले खान्छन् सबै।
अलि खान्छ।
के खानु लागेको एकदम मिठो छ।
आजको।
ल साथीहरू, म चाहिँ अब सुत्न आँटेको। मेरो आजको भिडियो यति नै थियो। के कस्तो लाग्यो कमेन्टमा गएर भनिदिनु होला। अनि मेरो भिडियोलाई लाइक, कमेन्ट एन्ड सेयर गरेर मेन कुरा चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। मेरो दिदी चाहिँ सुतिसक्नुभयो, म पनि अब सुत्छु। हाम्रो लगभग आज 10, 10:30 भइसक्यो। आज आएको नि त गर्दै भएर धेरै बेरसम्म अबेलासम्म बस्यो। आजको लागि यति नै। Bye, good night.